वीरेन्द्रनगरमा कर्णालीकै पहिलो आकाशे पुल बन्ने, आउँदो चैत मसान्तभित्र सक्ने गरी काम सुरु।
कंग्रेस विशेष महाधिवेशनको पक्षमा बहुमत प्रतिनिधिको बन्द सत्र आजबाट सुरु हुने, राष्ट्रिय राजनीतिमा सकारात्मक प्रभाव पारेको नेताहरूको विश्वास।
सुर्खेतका धर्मगुरूहरू सामाजिक जातीय विभेद, छुवाछुत र लैङ्गिक हिंसा विरुद्ध सामूहिक रूपमा अग्रसर हुन सहमत, सक्दो पहल गर्ने प्रतिबद्धता।
र राष्ट्रिय लिग फुटबल प्रतियोगितामा कर्णाली प्रदेशबाट पहिलो पटक काँक्रीबिहार क्लबले प्रतिस्पर्धा गर्ने, खेलाडीको विदाई। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। प्रदेश राजधानी समेत रहेको सुर्खेतको वीरेन्द्रनगरमा कर्णालीकै पहिलो आकाशे पुल बन्ने भएको छ। सुर्खेतको वीरेन्द्रनगर 6 मंगलगढी चोक जुम्ला रोड खण्डमा आकाशे पुल निर्माणका लागि ठेक्का सम्झौता भएर काम पनि सुरु भएको छ। वीरेन्द्रनगर नगरपालिकाले नगर गौरवको योजनाका रूपमा आकाशे पुल निर्माणको काम सुरु गरेको नगर प्रमुख मोहनमाया ढकालले बताउनुभयो। आउँदो चैत मसान्तसम्म सक्ने गरी काम थालिएको निर्माण कम्पनीले जनाएको छ। 6 मिटर अग्लो र 17 मिटर चौडाइ रहने यो पुल 1 करोड 59 लाख रुपियाँको लागतमा निर्माण गर्न लागि छ। निकै व्यस्त सडकका रूपमा कारण पैदल यात्रीलाई बाटो काट्न कठिनाइ हुँदै आएकाले आकाशे पुल बनाउन लागि हो। सडक दुर्घटनाको जोखिम क्षेत्र मानिएको यो ठाउँमा आकाशे पुल बनेमा यात्रुलाई सहज हुने र दुर्घटनाको जोखिम पनि कम हुने अपेक्षा गरिएको छ।
सुर्खेतका विभिन्न धर्मगुरूहरू सामाजिक अपराधको रूपमा रहेको जातीय विभेद, छुवाछुत र लैङ्गिक हिंसा विरुद्ध सामूहिक रूपमा अग्रसर हुन सहमत भएका छन्। दलित महिला संघ सुर्खेतले आयोजना गरेको कार्यक्रममा धर्मगुरूहरूले कुनै पनि धर्ममा विभेद, छुवाछुत गर्नु भनेर नबनेको हुँदा संस्कारका नाममा गरिएको त्यो संस्कारलाई परिवर्तन गराउन आफ्नो ठाउँमा भूमिका खेल्ने प्रतिबद्धता जनाएका छन्। मुस्लिम धर्मगुरु मौलाना बसिरले मुस्लिम धर्ममा विभिन्न जात भए पनि जातकै आधारमा छुवाछुत र विभेद नभएको दावी गर्नुभयो। उहाँले मुस्लिम धर्ममा जुनसुकै जात भए पनि मूल जात मुस्लिम मानिने हुँदा सबै एकै ठाउँमा बसेर खाने काम गर्ने गरेको उहाँको भनाइरहेको छ। आफूहरूको धर्मग्रन्थमा छुवाछुत विभेद नलेखिएको भन्दै उहाँले कहीँ विकृति छ भने त्यस्तालाई हटाउन पर्ने सुझाव दिनुभयो। इसाई धर्मगुरु पास्टर प्रेमबहादुर नेपालीले पनि यस धर्ममा सबै मानवका रूपमा जन्मिएका हुँदा कुनै भेदभाव र विभेद नभएको जिकिर गर्नुभयो। समाज सञ्चालनका क्रममा कामका आधारमा जात विभाजन गरिएको र पछि त्यसबाटै विभेद जन्मिएको हुँदा त्यस्तो कुसंस्कारलाई हटाउनु पर्ने उहाँको सुझाव छ। सुर्खेतका देउती बजै मन्दिरका पुजारी जनकबहादुर राजीले विगतको तुलनामा अहिले छुवाछुत र विभेदमा कमी आएको बताउनु भएको छ। इन्सेक कर्णाली प्रदेशका संयोजक नारायण सुवेदीले छुवाछुत र विभेद हटाउनका लागि धर्मगुरुको भूमिका ठूलो हुने भएकाले धर्मगुरुले समानताको जागरण सुरु गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोग सुर्खेतका उपसचिव मानबहादुर कार्कीले जातीय विभेद र छुवाछुत सामाजिक अपराध भएकाले कानुनी रूपमा दण्डनीय भएको कुरा धर्मगुरुले आफ्नो धर्मावलम्बीलाई सचेत गराउनु पर्ने बताउनु भएको छ।
बर्दियामा आजदेखि जलपंक्षी गणना हुने भएको छ। बर्दिया राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत सरोजमणि पौडेलले आज र भोलि 2 दिन जलपंक्षी गणना गर्ने गरी तयारी गरिएको बताउनु भएको छ। बर्दियाको कर्णाली र गेरुवा नदी, बबई नदी, बडैया ताल, सतखलुवा ताल लगायतका क्षेत्रमा जलपंक्षी गणना गरिने पंक्षीविद संघका केन्द्रीय सदस्य रामबहादुर शाहीले बताउनुभयो। जलपंक्षी गणनाका लागि 60 जनाको सहभागिता हुने उहाँको भनाइ छ। गत वर्षको गणनामा बर्दियामा 3889 वटा जलचरा भेटिएका थिए। बर्दिया तालमा सबैभन्दा बढी 2149 वटा, कर्णाली नदीमा 918 र गेरुवा नदीमा 822 वटा फेला परेका थिए।
जुम्ला कारागारका कैदीहरूलाई उच्च रक्तचाप र मधुमेहको समस्या बढ्न थालेको छ। जनस्वास्थ्य सेवा कार्यालय जुम्लाले गरेको स्वास्थ्य परीक्षणमा कैदीबन्दीमा उच्च रक्तचाप र मधुमेहको समस्या देखिएको हो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लाको समन्वयमा जनस्वास्थ्य सेवा कार्यालय जुम्लाले जिल्ला कारागार जुम्लामा रहेका 72 जना कैदीहरूको स्वास्थ्य परीक्षण गरेको थियो।
हुलाकी राजमार्ग अन्तर्गत बाँके र दाङको सीमा क्षेत्रमा बाँकी रहेको करिब 50 किलोमिटर सडक निर्माणका लागि प्रक्रिया सुरु गरिएको छ। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगंजले हुलाकी राजमार्ग मध्ये बाँकेको राप्ती सुनारी गाउँपालिकाको बैजापुरदेखि दाङको राजपुर गाउँपालिकाको गौगदीसम्म करिब 50 किलोमिटर सडक खण्ड निर्माणको काम बाँकी रहेको जनाएको छ। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्य नेपालगञ्जका प्रमुख लीला बहादुर भण्डारीले पहिलो चरणमा दाङ खण्डको करिब 25 किलोमिटर सडक निर्माणका लागि प्रक्रिया सुरु गरिएको बताउनुभयो। अधिकांश खण्डमा ट्र्याक मात्रै खनिएको र यो सडकको कुल लागत अनुमान करिब 3 अर्ब रुपियाँ रहेको बताइएको छ। यसैगरी दाङको सीमा हाट बजारदेखि हाल हुलाकी सडक पुगेको बाँकेको राप्ती सुनारी गाउँपालिकाको बैजापुरसम्म करिब 25 किलोमिटर सडक पनि निर्माण हुन बाँकी रहेको छ। हुलाकी सडक योजना कार्यालयले दाङ खण्ड निर्माणका लागि स्वीकृत भए पनि बाँके खण्ड पनि निर्माण प्रक्रिया अघि बढाउने जनाएको छ। दाङभन्दा बाँके खण्डको बाँकी काम भौगोलिक हिसाबले बढी चट्टान भएको जोखिमयुक्त रहेको मानिन्छ। हुलाकी सडकको निर्माण भएपछि पश्चिम तराईका जिल्लामा पूर्व पश्चिम राजमार्गको वैकल्पिक सडकको काम गर्ने भएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
आर्थिक ऐन 2082 ले व्यवस्था गरेका छुट तथा सुविधा लिने सम्बन्धी आन्तरिक राजस्व कार्यालय सुर्खेतको अनुरोध। मूल्य अभिवृद्धि करमा दर्ता भएका करदाताहरूले 2081 चैत मसान्तसम्मको आफूले बुझाउनु पर्ने मूल्य अभिवृद्धि कर विवरण र कर नबुझाएको भए बाँकी कर विवरण, सो विवरण बमोजिमको कर र ब्याजको 25% रकम 2082 पौष मसान्तसम्ममा बुझाएमा ऐन बमोजिम लाग्ने जरिमाना, थप दस्तुर र बाँकी 75% ब्याज मिनाहा हुने, साथै मूल्य अभिवृद्धि करमा दर्ता भएका करदाताहरूले 2081 चैत मसान्तसम्मको आफूले बुझाउनु पर्ने मूल्य अभिवृद्धि कर विवरण बुझाई कर दाखिला गर्न मात्र बाँकी रहेका करदाताहरूले समेत बक्यौदा कर र ब्याज बापतको 25% रकम 2082 पौष मसान्तसम्ममा बुझाएमा ऐन बमोजिम लाग्ने जरिमाना, थप दस्तुर र बाँकी 75% ब्याज मिना हुने भएकाले यो सुविधा उपयोग गर्न अनुरोध गर्दछौं। आन्तरिक राजस्व कार्यालय सुर्खेत।
डेंगू रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्।
अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।
वीरेन्द्रनगर नगरपालिका, नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेश र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको सहकार्यमा जनहितमा जारी सन्देश।
Kajaria Tiles, your world-class luxury.
लामो समयदेखि नाक, कान, घाँटी तथा थाइराइड रोग भएका बिरामीहरूका लागि खुसीको खबर।
यही माघ 3 गते पहिलो शनिबारको दिन
नेपालगञ्ज भेरी अस्पतालमा कार्यरत नाक, कान, घाँटी तथा थाइराइड रोग विशेषज्ञ डाक्टर गौरव सुवेदीद्वारा नाक, कान, घाँटी तथा थाइराइडको समस्या भएका बिरामीहरूको लागि सशुल्क चेक जाँच गरिने भएको हुँदा बिरामीहरूलाई मौकाको फाइदा उठाउनु हुन अनुरोध गरिन्छ।
डाक्टरद्वारा दिइने सेवाहरू: कान पाक्ने, कान दुख्ने, कम सुन्ने, कान कराउने तथा रिङ्गटा लाग्ने, पिनास, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा एलर्जी, घाँटी दुख्ने, आवाज बस्ने र थाइराइड सम्बन्धी उपचार गरिन्छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, Gurung pharmacy, Gurung medical hall, Mangalgadhi Chowk, Surkhet. Phone number 083 520 402 र 522 148।
सूचना। नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 एमबिपिएस को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999 मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क, जडान शुल्क 500 मात्र।
सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत।
के तपाईमा मनमा अनावश्यक कुरा खेल्ने, रातिमा निन्द्रा नपर्ने, नकारात्मक सोच धेरै आउने, आत्महत्या गर्न मन लाग्ने, टाउको दुखिरहने, मन आत्तिने, छारे रोग, कुलतले अप्ठ्यारो पारेको, यौन इच्छा नहुनु, यौन दुर्बलता वा शीघ्र स्खलन जस्ता समस्या छन्?
यदि छन् भने वीरेन्द्रनगर 3 एरीचोकदेखि 200 मिटर उत्तरतर्फ रहेको राणा हस्पिटलमा यही माघ 3 गते पहिलो शनिबारका दिन नशा तथा मनोरोग विशेषज्ञ डाक्टर मोहम्मद एनुद्दिन बागवान आउनुहुने भएकाले सशुल्क सेवा लिनुहुन अनुरोध गर्दछौँ।
सम्पर्क Rana hospital private limited, Birendranagar एरीचोकदेखि 200 metre उत्तरतर्फ, सुर्खेत। फोन नम्बर 083 590 693।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले वीरेन्द्रनगरमा कर्णालीकै पहिलो आकाशे पुल बन्ने, आउँदो चैत मसान्तभित्र काम सक्ने गरी काम सुरु, सुर्खेतका धर्मगुरु सामाजिक जाति विभेद, छुवाछुत र लैङ्गिक हिंसा विरुद्ध सामूहिक रूपमा अग्रसर, सक्दो पहल गर्ने प्रतिबद्धता लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेपाली कंग्रेसका महामन्त्रीहरू गगन कुमार थापा र विश्व प्रकाश शर्माको आह्वानमा सुरु भएको पार्टीको विशेष महाधिवेशनमा बहुमत प्रतिनिधिले नाम दर्ता गराएका छन्। कोशी प्रदेशबाट 425, मध्य प्रदेशबाट 446, बागमती प्रदेशबाट 432, गण्डकी प्रदेशबाट 296, लुम्बिनी प्रदेशबाट 398, कर्णाली प्रदेशबाट 134, सुदूरपश्चिम प्रदेशबाट 148, त्यस्तै काठमाडौँ उपत्यकाबाट 178, भातृ शुभेच्छुक एवं जनसम्पर्क समितिबाट 195 गरी 2662 महाधिवेशन प्रतिनिधिले नाम दर्ता गराएका हुन्। कंग्रेसको 14औं महाधिवेशनमा 4743 प्रतिनिधि रहेका थिए। नाम दर्ता प्रक्रिया र बन्द सत्र आज बिहानदेखि भृकुटी मण्डपमा सुरु हुँदैछ। संस्थापन पक्षको अनुपस्थिति बीच हिजोदेखि सुरु भएको विशेष महाधिवेशनलाई कंग्रेस पुनर्गठनको नवीन प्रयोगको रूपमा हेरिएको छ। पार्टीको मुख्य नेतृत्वले रूपान्तरण हुन नचाहँदा नचाहँदै पनि युवा पुस्ताको विद्रोहले पार्टीभित्र र अरू दललाई रूपान्तरणका लागि दबाव सिर्जना गरेको छ। विशेष महाधिवेशनप्रति बढेको पक्ष दर्ता, कार्यकर्ता पंक्तिको सहभागिता र उनीहरूको ऊर्जाको विशेष महाधिवेशनको उद्घाटन सत्र उत्साहजनक देखिएको थियो। विशेष महाधिवेशनमा उपस्थित कार्यकर्ता पंक्ति नेतृत्व र नीति परिवर्तनप्रति दृढ देखिएको थिए।
यसैबीच अन्य दलका नेताहरूले कंग्रेसको विशेष महाधिवेशनले नेपाली राजनीतिमा सकारात्मक प्रभाव पार्ने बताएका छन्। कंग्रेस संस्थापन विरुद्ध विद्रोह गरी महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा सुरु भएको विशेष महाधिवेशनले नेपालको राष्ट्रिय राजनीतिमा नयाँ सन्देश दिएको उनीहरूले बताएका छन्। संस्थापन पक्षको अनुपस्थिति बीच गगन विश्वको आह्वानमा भएको विशेष महाधिवेशनलाई राजनीतिक दलका नेताहरूले पार्टी पुनर्गठनको नवीन प्रयोग भनेका छन्। पार्टीको मुख्य नेतृत्वले रूपान्तरण हुन नचाहँदा नचाहँदै पनि युवा पुस्ताको विद्रोह र पार्टी र अन्य दलहरूलाई रूपान्तरणका लागि दबाव सिर्जना गरेको बताएका छन्। गगन विश्वको विद्रोहले कंग्रेसको रूपान्तरणको बाटो खोलेको विशेष महाधिवेशनलाई सकारात्मक रूपमा लिएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले कंग्रेसको विशेष महाधिवेशनले विचार र नेतृत्व हस्तान्तरणमा सकारात्मक भूमिका खेल्ने बताउनुभयो। उहाँले पुराना पार्टीमा वितृष्णा विरुद्ध महाधिवेशन गरी नेपाली कंग्रेसले राजनीतिमा नयाँ र सकारात्मक प्रभाव पार्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। अन्य दलका नेताहरूले पनि कंग्रेसको यो विशेष महाधिवेशनलाई सकारात्मक रूपमा लिएका छन्। एमाले नेता सुरेन्द्र पाण्डेले कंग्रेसको विशेष महाधिवेशनले नेपालको राजनीतिमा नयाँ अध्याय थप्ने विश्वास व्यक्त गर्नुभएको छ। पार्टी माथिबाट नभई तलबाट पुनर्गठन हुनुपर्छ भन्ने थालनीको अध्ययन सुरु भएको उहाँको भनाइरहेको छ। महाधिवेशन प्रतिनिधिको भावना अनुसार विशेष महाधिवेशनबाट कंग्रेस अघि बढ्यो र यसले कंग्रेसको नीतिमा समेत प्रभाव पार्ने नेताहरूले बताएका छन्। उसो त नेकपा एमालेका नेता वृन्दा पाण्डेले गगन विश्वको विद्रोहलाई सलाम गर्नुपर्ने बताउनु भएको छ। कंग्रेसका युवाहरूलाई सलाम छ। कंग्रेसका प्रतिनिधिहरूले चिसो सेरेटोलाई जितेको दम्भ र अहंकारी नेतृत्व विरुद्ध संघर्ष गरेका कारण अहिले यो अवस्थामा कंग्रेस रूपान्तरण भएको उहाँको भनाइरहेको छ। नेकपाका नेता माधव सापकोटाले कंग्रेसमा युवाको विद्रोहलाई सकारात्मक रूपमा लिएको बताउनु भएको छ।
चालु आर्थिक वर्षको 6 महिना बित्न लाग्दा विकास बजेट 11% पनि खर्च भएको छैन। अर्थ मन्त्रालयले 4 खर्ब भन्दा बढीको पुँजीगत बजेट ल्याएको सरकारले पुस 26 गते अर्थात् हिजोसम्ममा अस्तिसम्ममा 43 अर्ब 60 करोड रुपियाँ खर्च गरेको जनाएको छ। यो विनियोजित बजेटको 10.69% हो। गत वर्षको भन्दा पनि अहिले विकास बजेट खर्च निराशाजनक रहेको मन्त्रालयको तथ्याङ्क छ। गएको आर्थिक वर्षको यही अवधिमा सरकारले कुल विनियोजित विकास बजेटको 15.21% अर्थात् 53 अर्ब 58 करोड रुपियाँ खर्च गरेको थियो। अर्थ मन्त्रालयका प्रवक्ता टंक प्रसाद पाण्डेले नवयुवा जेनजी आन्दोलनका कारण विकास बजेट चाहे अनुसार खर्च हुन नसकेको उल्लेख गर्नुभयो। झण्डै 1-1.5 महिना प्रशासनिक संयन्त्र अलमलमा पर्दा त्यसले बजेट कार्यान्वयनमा प्रभावकारी नभएको बताउनु भएको छ। अर्थ मन्त्रालयले बजेट कार्यान्वयन गर्ने निकायलाई सहजीकरण गरेको भन्दै उहाँले अबका दिनमा विकास बजेटमा उल्लेख्य रूपमा सुधार आउने पनि दावी गर्नुभएको छ।
आज तराईका अधिकांश स्थानमा हुस्सु र कुहिरो लाग्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। नेपालमा उपल्लो वायुमण्डलमा रहेको न्यूनचापीय प्रणालीको प्रभाव छ। हाल देशभरको मौसम मुख्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। दिउँसो तराई भूभागका अधिकांश स्थानहरूमा हुस्सु कुहिरो रहनेछ। महाशाखाका अनुसार देशका पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रहनेछ। आज राति तराईका भूभागका केही स्थानमा हुस्सु रहनेछ। देशका पहाडी तथा हिमाली भूभागका मौसम भने मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
सूचना। नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 एमबिपिएस को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क, जडान शुल्क 500 मात्र। सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त special buff momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन बुटुवा लेग पिस, ललिपप, मटन तास, buff sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
हरेक मोडमा
हरेक बाटोमा सुरक्षित यात्राको साथी, होन्डा चलाउँदा मनमा बढ्छ विश्वास, जेन्युइन छ पार्ट्स, यही हो खास, जेन्युइन होन्डाको पार्ट्स, स्कुटर र बाइकको हो धड्कन।
जस्तो सुकै यात्रा होस्, जब तपाईसँग हुन्छ होन्डा जेन्युन पार्ट्सको साथ, बढ्छ आत्मविश्वास। त्यसैले आफ्नो होन्डा बाइक अथवा स्कुटरमा सधैँ प्रयोग गर्नुहोस् होन्डा जेन्युन पार्ट्स। थप जानकारीको लागि टोल फ्री नम्बर 16600146632।
सूचना।
कर्णाली ट्रमा केयर वीरेन्द्रनगर 8 खजुरा सुर्खेतमा प्रत्येक शनिबार स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी गराउँदछौँ। यस शिविरमा आफ्नै गाउँका सुपुत्र अमेरिकाबाट फेलोसिप प्रशिक्षण प्राप्त पहिलो हड्डी रोग विशेषज्ञ डाक्टर भगत सिंह धमला स्वयं उपस्थित भई उपचार गर्नुहुने जानकारी गराइन्छ। डाक्टर धमला हड्डी पुनर्निर्माण, हड्डी बाङ्गोपनको सुधार र जोर्नी प्रत्यारोपणमा विशेषज्ञ चिकित्सक हुनुहुन्छ।
शिविरमा दिइने सेवाहरू: हड्डी जोर्नी, ढाड र हातखुट्टा बाङ्गो हुने समस्या, पुरानो भाँचिएको जोडिने, हड्डी छोटो लामो हुने समस्या र घुँडा मुन्डा फिरपात जोर्नी प्रत्यारोपण सम्बन्धी सशुल्क परामर्श प्रदान गरिनेछ।
सम्पर्क कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8 खजुरा सुर्खेत।
सबैको मन छुने।
रेडियो भेरी FM।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारले आज दिउँसो 4 बजेसम्म उम्मेदवारी फिर्ता लिन सक्ने भएका छन्। निर्वाचन आयोगले जारी गरेको सूचना अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनीतिक दलले पुस 13 र 14 गते पेश भएको बन्द सूचीका सम्बन्धमा आयोगबाट स्वीकृति कार्यक्रम बमोजिम सम्बन्धित उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिन सक्ने बताएको छ। आयोगले सम्बन्धित सबै उम्मेद्वारलाई यसबारे जानकारी गराइसकेको निर्वाचन अधिकृत कृष्ण बहादुर रावतले जानकारी गराउनु भएको हो। बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहेमा प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका 2082 को अनुसूची 18 बमोजिम ढाँचाको निवेदन दिन सक्ने बताएको छ। कुल 275 सदस्यीय प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचन प्रणालीतर्फका 165 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना निर्वाचित हुने व्यवस्था रहेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा नियमावलीमा संशोधन गरेर भए पनि रोकेका शैक्षिक प्रशासनसँग सम्बन्धित कामलाई अघि बढाउन लागेको छ। मन्त्रालयले शिक्षा नियमावली विरुद्ध नियमावली सहित दुईवटा नियमावली ल्याउन लागेको छ। यस्तै विश्वविद्यालय सम्बन्धी छाता ऐन, उच्च शिक्षा ऐन र अनुसन्धान तथा नवप्रवर्तन कोष सम्बन्धी ऐन पनि ल्याउन लागेको छ। नियमावलीलाई मन्त्री परिषदमा पारित गराएर तथा ऐनलाई अध्यादेश मार्फत ल्याएर कार्यान्वयनमा लैजाने तयारी मन्त्रालयले गरेको छ। मन्त्रालयका अनुसार शिक्षा नियमावली बाहेक अन्यका लागि अन्य अर्थ मन्त्रालयले सहमति दिइसकेको छ।
भेरी खबरमा अब लागौं एउटा विदेशको खबरतर्फ। अमेरिकाले आफूमाथि आक्रमण गरे कडा जवाब दिने इरानले चेतावनी दिएको छ। बीबीसीका अनुसार इरानको अवस्था यतिबेला अत्यन्तै भयावह बनेको छ। अमेरिकी मानवाधिकार संस्था HRN का अनुसार अहिलेसम्म 495 जना प्रदर्शनकारी र 48 जना सुरक्षाकर्मीको ज्यान गइसकेको पुष्टि भएको छ भने झन्डै 10,600 भन्दा बढी पक्राउ परेका छन्। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान स्वतन्त्रता चाहेको भन्दै अमेरिका सहयोग गर्न तयार रहेको बताउनु भएको छ। अमेरिकी सञ्चार माध्यमका अनुसार ट्रम्पलाई इरानमाथि सम्भावित सैन्य आक्रमणबारे विकल्पबारे जानकारी समेत गराइएको छ। इरानको संसद सभामुखले चेतावनी दिँदै अमेरिका आक्रमण उत्रिए इजरायल तथा मध्यपूर्वीका अमेरिकी सैन्य ठेगानमाथि आक्रमण गर्ने समेत चेतावनी दिनुभएको खबरमा उल्लेख गरिएको छ। महँगाई विरुद्ध सुरु भएको आन्दोलन अहिले सर्वोच्च नेता आयातोल्लाह अली खामेनको शासन अन्त्यको मागमा परिणत भएको छ। इन्टरनेट पूर्ण रूपमा बन्द भएकाले सूचना संकलन कठिन भएको बताएको छ। यसबीच इरानका पूर्व शाहका छोरा रेजा पहलवीले विदेशबाट प्रदर्शनकारीलाई समर्थन गर्नुभएको छ। इरानमा अमेरिकाले हस्तक्षेप गर्ने सम्भावना बढेपछि इजरायलले उच्च सतर्कता अपनाएको छ। अमेरिकाले हस्तक्षेप गरेमा इजरायलमा समेत आक्रमण गर्ने भन्दै इरानले चेतावनी दिएपछि इजरायलले उच्च सतर्कता अपनाएको समाचार संस्था रोइटर्सले बताएको छ।
भेरी खबरको अन्त्यमा अब खेल खबर। यही पुस 30 गतेदेखि काठमाडौँमा सञ्चालन हुने राष्ट्रिय लीग फुटबल प्रतियोगितामा कर्णाली प्रदेशबाट पहिलो पटक छनौट भएको काँक्रे बिहार क्लब सुर्खेतले प्रतिस्पर्धा गर्ने भएको छ। पश्चिम नेपालबाट समेत पहिलो पटक ए डिभिजन स्तरको राष्ट्रिय लीगमा सहभागिता जनाउन लागेको क्लबका खेलाडी तथा अफिसियलहरूलाई एक कार्यक्रमका बीच औपचारिक विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा सञ्चालन हुने प्रतियोगितामा सहभागी हुने खेलाडीहरूलाई कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारी, वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख नीलकण्ठ खनाल लगायत जनप्रतिनिधि, खेल प्रेमी तथा सरोकारवालाहरूले शुभकामना सहित विदाई गर्नुभएको छ। प्रतियोगिताको उद्घाटन खेलमा पौष 30 गते काँक्री बिहार युथ क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल सातबाटो यो स्थित एन्फा कम्प्लेक्समा आयोजना हुनेछ। राष्ट्रिय लीग फुटबलमा ए डिभिजनका 13 टोली सहित अन्य एन्फा प्रेसिडेन्ट लीगबाट आएका 4 टोली गरी कुल 17 टोली सहभागी हुनेछन्। सिंगल राउन्ड रोबिन प्रणालीमा खेलाइने प्रतियोगितामा कुल 136 खेल सञ्चालन हुने पनि जनाइएको छ।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
वीरेन्द्रनगरमा कर्णालीकै पहिलो आकाशे पुल बन्ने, आउँदो चैत मसान्तभित्र सक्ने गरी काम सुरु।
सुर्खेतका धर्मगुरुहरू सामाजिक जातीय विभेद, छुवाछुत र लैङ्गिक हिंसा विरुद्ध सामूहिक रूपमा अग्रसर हुन सहमत, सक्दो पहल गर्ने प्रतिबद्धता।
कंग्रेस विशेष महाधिवेशनको पक्षमा बहुमत प्रतिनिधिको बन्द सत्र आज। राष्ट्रिय राजनीतिमा सकारात्मक प्रभाव पार्ने नेताहरूको विश्वास।
र राष्ट्रिय लीग फुटबल प्रतियोगितामा कर्णाली प्रदेशबाट पहिलो पटक काँक्रीबिहार क्लबले प्रतिस्पर्धा गर्ने, खेलाडीको विदाई। हवस् त तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विषय बिदा हुन्छौँ। नमस्ते।
फलफुल अनि ताजा तरकारीको लागि।